यो भिडियो पनि उही काका कान्छा सुबदारको बत्ती बालेको भिडियोको दोस्रो भाग हो। यस भागमा बत्ती बाल्नेदेखि अन्तिम भाग देखाउने चेष्टा गर्दैछु। फलफुल लिएर उभिनु भएको जेठो छोरा, अर्को छोरा चाहिँ कान्छा छोरा, कान्छा छोराको पछाडि उहाँकै कान्छी बुहारी, जेठा छोराको पछाडि उभिनु भएको जेठी बुहारी र मेरो टोपीको अलि उता भएको भान्जी हिता हो र उहाँ के अरे श्रीप्रसाद दाईको कान्छी बुढी। के गर्ने, दुईटा बुढी भएपछि भन्नै पर्यो, यसको लागि माफी पाऊँ है हजुर हो।
हजुर। यो घोप्टियो कि यता?
हाम्रो पर्नुहोस् है एकैछिन। अहिले चाहिँ भिडियोमा हो क्या। छैन यो त मलाई न्योइ म
अलिकति पनि
यो लास्टमा आस्यो
आस्यो डाबरी तपाईँहरू के कति आउनुहुन्छ? ए आउनु कति आएको गाई कहीँ चल्दा त यो
वा
वा
फेदिखोला हो।
हो
नाम फेदिखोला डावरमणि।
हजुर, तपाईँ चाहिँ आँस्यो है?
हाँस्यो भने दाँत देख्छ नि त फेरि।
हजुर,
हाँस्यो भने दाँत देख्छ है। दाँत लुका।
यहाँ आँस्यो हुनुहुन्छ। ताई ताई आगो बाह्र नदिनुहोस् है हजुर।
ठुलो गाडी यहीँबाट आउँदो रहेछ।
यसरी सबै आफन्त इष्टमित्रहरू उपस्थिति भएर कान्छा सुबदारको वर्ष दिनको बत्ती बाल्ने कार्यक्रम सुसम्पन्न भएको जानकारी तपाईहरूलाई गरे र यो भिडियो रिपोर्टिङको दोस्रो भाग हो र अरू भाग पनि जारी छ है हजुर हो।